जुन मोडर्न टेक्नोलोजी छ त्यसलाई पनि फलो गर्दै एउटा उत्कृष्ट रंगशाला बनाउने एउटा सपना, एउटा सङ्कल्प भएको कारणले अहिले हामीले मास्टर प्लान र डिजाइनको कामलाई अगाडि बढाएका छौँ र एउटा मोटामोटी डिजाइन बनिसकेपछि अनि डिपिआरको काम अगाडि बढ्छ र त्यही सँगसँगै EIA को काम पनि अगाडि बढ्छ। त्यसको लागि टोली पनि रेडी अवस्थामा छ। र अहिले विशेष गरी चितवनमा म आइरहँदाखेरि हामीले फिल्डबाट काम स्टार्ट गरिसकेका छौँ। तपाईँहरू सबै त्यहाँ बुझ्न सक्नुहुन्छ। साइट अफिस हाम्रो लगभग लगभग रेडी हुने अवस्थामा पुगिसकेको छ र कम्पाउन्डिङको काम चाहिँ हामीले टोटल 20 बिघा 6 कट्ठा जमिनलाई चाहिँ जस्ताले घेरेर त्यसलाई एउटा प्रोजेक्ट स्थल चाहिँ यो है भन्ने हिसाबमा चाहिँ हामीले त्यसको काम अगाडि बढाएका छौँ र गोदाम घरहरू, सामग्रीहरू राख्ने गोदाम घरहरू र मिस्त्रीहरू बस्ने टहराहरू अब क्रमैसँग बन्दै जानेछ। त्यसको चाहिँ काम शुभारम्भ भइसकेको छ र हामी फिल्डबाट पनि देखिने काम प्रस्तुत गर्दै जान्छौँ र जुन प्राविधिक काम थियो त्यो टेक्निकली काम पनि अगाडि बढ्दै जानेछ र सबै चिजको तयारी भइसकेपछि, प्रारम्भिक चरणका सबै कामहरू पुरा भइसकेपछि हामी शिलान्यास गर्नेछौँ र शिलान्यासको मितिले 2 वर्षभित्रमा रंगशाला ठडिनेछ। र यो रंगशाला ठडिने आधार भनेकै हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी हो। हामीले सबैजनाले एकैसाथ धुर्मुस सुन्तली फाउन्डेसनलाई बिर्सेर अथवा धुर्मुस र सुन्तलीलाई बिर्सेर मैले बनाउने हो, म बनाउन सक्छु र हामीले बनाउनु पर्छ भन्ने हिसाबमा मात्र नेपाली सम्झेर चाहिँ अगाडि बढ्न सकियो भने, बढियो भनेदेखि चाहिँ यो रंगशाला निर्धारित समयमा ठडिन्छ। यो एउटा स्वतन्त्र देशभक्त नागरिकको अभियान हो। हामी मात्र नेपाली हौँ, जहाँ जन्मे हुर्के बढे पनि, र त्यो सन्देश दिने परियोजना हो र त्यसरी नै हामीले हाम्रा काम कारबाहीहरूलाई अगाडि बढाएका छौँ। हामी कुनै पनि दिन कुनै पनि समय बर्बाद नगरिकन, म त विशेष गरी राति सुत्दा पनि यही रंगशाला देख्छु, उठ्दा पनि यही रंगशाला देख्छु, नसा नसामा रंगशाला छ, हामी बनाउन सक्छौँ भन्ने अठोटका साथ अघिल्ला परियोजनाहरूबाट पनि एक प्रकारको विश्वास दिलाइसकेका छौँ। जे बाचा गरेका छौँ त्यही बाचा गरे बमोजिमै बस्ती ठडिएका हुन्। ती बस्तीहरू ठडिएका होइनन्, हरेक नेपालीको मन ठडिएको हो, हरेक नेपालीको सोच ठडिएको हो र फराकिलो इच्छा शक्ति लिएर मन र आँट लिएर अगाडि बढियो भनेदेखि जस्तो सुकै चुनौतीको पनि सामना गर्दै सफलता हासिल गर्न सकिँदो रहेछ भन्ने हिसाबमा यो परियोजना मात्रै हामीले आँट दर्शाएका हौँ, एउटा सङ्कल्प गरेका हौँ। नागरिकले पनि यो चिज गर्न सक्छ है भन्ने हिसाबमा र हाम्रो देश नेपाललाई छिटोभन्दा छिटो विकासको गतिमा अगाडि बढाउनका लागि सबैको समान दायित्व रहन्छ, सबै जिम्मेवार नागरिक चाहिँ विकासप्रेमी बन्नुपर्छ भन्ने हिसाबमा त्यो सन्देश दिनका लागि हामीले यत्रो ठुलो आँट गरेका हौँ। मैले अघि पनि भने हामी केही सिक्दैछौँ, विद्यार्थी नै हौँ, केही अनुभव सँगाल्दै यति चाहिँ आँट गर्न सकिन्छ है, यति चाहिँ हिम्मतिलो बन्नुपर्छ है भनेर मात्रै आँट प्रस्तुत गर्न खोजेका हौँ। हामी पेसाले कलाकार हौँ, यहाँहरू सबैलाई थाहा छ, तपाईँहरूले माया गरेर बनाएको कलाकार एउटा देशभक्त नागरिकको हिसाबमा अगाडि बढिरहँदाखेरि गाह्रो हुन्छ, कठिन हुन्छ, अप्ठ्यारो हुन्छ, चुनौती छ भन्ने सम्झ्यो भनेदेखि यो देशमा सबै चिज गाह्रो छ, सबै चिज अप्ठ्यारो छ, सबै चिज चुनौती छ, तर गर्न सकिन्छ है भन्ने हिसाबमा आँट गरियो भनेदेखि यो सम्भव छ भन्ने हिसाबमा हामीले यो परिकल्पना गरेका हौँ। यहाँहरूका केही प्रश्नहरू छन् भनेदेखि कृपया राख्न सक्नुहुन्छ। बाँकी म आफू पनि यो परियोजनाको बारेमा अरू डिटेल पनि यहाँहरूलाई बताउन सक्छु, चाहन्छु।
यस्तो मेरो चाहिँ के छ भने कुनै पनि देशमा हुने विकास गतिविधिले चाहिँ त्यो देशको आर्थिक समृद्धिलाई अघि बढाउन मद्दत गर्छ कि। मैले आज पनि एउटा पेपरमा हेरेको थिएँ, त्यहाँ चाहिँ श्रीलङ्काको झन्डै 12-13 तलाको भवन देखाएर श्रीलङ्का आर्थिक समृद्धितर्फ अघि बढ्दैछ भनेर त्यो भवन बनाइरहेको कामदारको फोटो छापिएको थियो कि।
हजुर।
भनेपछि हाम्रो बन्दै गरेको रङ्गशालामा पनि दक्ष र अदक्ष कामदारहरू हाम्रै नेपाली प्रयोग हुन्छन् कि?
हो, हाम्रै नेपाली प्रयोग हुन्छ।
किनभने हामी त चितवनको सिमाना छौँ, यहाँ त धान काट्नेदेखि धान झार्नेदेखि सबै खाले मान्छेहरू अहिले अलि पर गाउँबाट आउनु थालेका छन् होइन।
हजुर।
त्यो श्रम शक्ति चाहिँ कस्ता खाले मान्छेहरू प्रयोग हुन्छन् र त्यसले चाहिँ हाम्रो देशको आर्थिक समृद्धिमा कस्तो असर गर्छ?
हाम्रो रंगशाला हामी आफै बनाउने भन्ने हिसाबको हाम्रो परिकल्पना हो र हाम्रो अठोट हो। त्यसैले हामीले पटक पटक अपिल गरिरहेकै छौँ कि हाम्रै दक्ष जनशक्तिबाट यो बन्न सकोस्, हामी हाम्रै नेपाली कामदारबाट यो बनाउन सकौँ, त्यसरी नै हामीले परिकल्पना गरेका छौँ र भोलिका दिनमा हामी त्यसरी नै अपिल गर्नेछौँ र सबैजना जुट्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। हाम्रो देश हामी आफै बनाउन सक्छौँ, हामी आफै सक्षम छौँ, किन हामी चाहिँ अरूको सहारामा चाहिँ बाँचिरहने, हिँडिरहने? त्यसैले हामी आफै चाहिँ बनाउँ भनेर यसरी यो आँट गरिएको। त्यसैले मलाई जहाँसम्म लाग्छ भोलिका दिनमा नेपाली दक्ष जनशक्ति नै यसमा जोडिनुहुनेछ।
यो डिजाइनिङ, यो मास्टर प्लान, DPR, EIA सबै काम चाहिँ कहिलेसम्म सकेला जस्तो?
यो चाहिँ अब हामीले 6 महिना भनेका छौँ, तर अहिलेको जुन हाम्रो तयारी छ 6 महिना लाग्ने देखिँदैन। 6 महिनाभन्दा अगाडि नै सकिने हिसाबमा चाहिँ हामी खटिरहेका छौँ। सम्भवतः अब 6 महिनाभन्दा अगाडि नै DPR बनिसक्छ होला।
जस्तै यो फाउन्डेसन केन्द्रमा रहेर विभिन्न विङहरूमा अब अरू चाहिँ सहयोगीको रूपमा, सपोर्टिभ भूमिकाको रूपमा विभिन्न फन्ड कलेक्सनहरूमा लागिरहेछ नि, त्यो चाहिँ अब त्यो पारदर्शी हुन्छ भन्ने आधार के छ तपाईँहरू फाउन्डेसनमा?
हजुर हजुर
ठ्याक्कै सबै पैसा त्यहाँनिर कलेक्सन हुने आधार, जस्तो जनमानसमा त एउटा विश्वास हुनु पऱ्यो नि, ट्रस्टको लागि चाहिँ
हजुर।
ओ भाइ, हात के।
त्यो विङहरूबाट कलेक्ट गरेको पैसा चाहिँ ठ्याक्कै फाउन्डेसनमा जम्मा हुने आधार चाहिँ के छ?
अब त्यो आधार चाहिँ विशेष गरी कसले कहाँबाट कसरी फन्डरेजिङ गरिरहनु भएको छ अथवा सहयोग गरिरहनु भएको छ भन्ने कुराको डिटेल हाम्रो फाउन्डेसनको पेजमा हामीले सार्वजनिक गर्ने गरेका छौँ, तस्बिरसहितै, होइन? र कसैले चाहिँ पैसा उठाएर अथवा कसैले चाहिँ त्यहाँ दिनुपर्ने पैसा नदिरहेको अवस्था रहेछ भनेदेखि त्यहाँ नाम नदेख्ने बित्तिकै कसैले कमेन्ट गर्यो भनेदेखि ऊ तुरुन्त कारवाहीको भागीदार हुनसक्छ। अर्को हामीले वेबसाइटमा राखिरहेका छौँ, dhurmusuntali.com सम्पूर्ण डिटेलहरू त्यहाँ सार्वजनिक भइरहेका छन्। अर्को फाउन्डेसनमा हुन्छ र केही समयभित्रमा हामीले यसलाई चाहिँ अलिक मोबाइल मार्फत पनि जोड्न खोजेका छौँ। esewa.com मार्फत चाहिँ हामीले चाहिँ अहिले नयाँ चाहिँ सफ्टवेयरहरू डेभलप गरिरहेका छौँ, त्यो केही दिनभित्रमा सार्वजनिक हुन्छ। यसरी तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भनेपछि त्यो सफ्टवेयरमा आफ्नो नाम छ कि छैन भन्ने कुरा प्रष्ट देखिन्छ, होइन? हामी एउटा मात्रै चिजमा सचेत छौँ, त्यो भनेको चाहिँ पारदर्शिताको विषय। र यो आर्थिक कमिटी छुट्टै छ, त्यसको संयोजक छुट्टै हुनुहुन्छ, वरिष्ठ चार्टर एकाउन्टेन्टहरू यसमा जोडिनु भएको छ। पहिला जसरी धुर्मुस सुन्तली फाउन्डेसनले डिसिजन गरेर चाहिँ अगाडि बढ्थ्यो, त्यसरी डिसिजन गरेर चाहिँ तुरुन्त अगाडि बढ्ने आधार किन छैन भने यहाँ विषय विज्ञहरू जोडिनु भएको छ। हामी त एउटा मध्यस्थकर्ता मात्रै हौँ। त्यसैले इमान्दारिता, यो परियोजनामा इमान छ भन्न चाहन्छु म, किनभने यो एउटा यस्तो परियोजना हो, न यहाँ कमिसनको खेल हुन्छ, न यहाँ भ्रष्टाचारको जालो गढिएको हुन्छ, न यहाँ ढिलासुस्ती छ, न यहाँ कोही भाग्ला नै भन्ने डर छ, यहाँ न कोही ठेकदार हो। यो त जनताको सहयोगमा बन्ने एउटा जनताको रंगशाला हो। जनताको भावनालाई कदर गर्दै हामी अगाडि बढ्नेछौँ र यहाँ कुनै पनि प्रकारको दुरुपयोगको कुरै हुँदैन, किनभने हामीले यति धेरै त्याग तपस्या गर्नुको पछाडि नै यही चिजलाई नियन्त्रण गर्नु हो, ताकि भोलिका दिनमा निर्धारित समयभन्दा अगावै यो परियोजना सफल बनाउने हाम्रो लक्ष्य छ, यदि सबै सहयोगी मनहरूले सहयोग गरेको खण्डमा। र निर्धारित जुन तोकिएको रकम हामीले सार्वजनिक गरेका छौँ, त्यो रकमभन्दा पनि कमै लागतमा चाहिँ हामीले DPR निर्माण गर्ने भनेर अहिले हाम्रो तयारी छ। र यति छोटो समयमा र तोकिएकै समयमा यो परियोजना सफल भइरहँदाखेरि भोलिका दिनमा यसले दिने सन्देश चाहिँ अतुलनीय छ जस्तो लाग्छ। यसले विकासमा सबैभन्दा ठुलो प्रभाव पार्न सक्छ र काम त यसरी गर्नुपर्छ भन्ने एउटा सन्देश दिन सक्छ र मात्रै हामी त्यो सन्देश दिनका लागि अगाडि बढेका छौँ। त्यसैले यसमा कुनै पनि चाहिँ भोलिका दिनमा चाहिँ खराब चिजहरू तपाईँहरूले सुन्नुहुनेछ भन्ने कुरा सुन्नुहुने छैन।
यसमा चाहिँ जस्तो तपाईँ अब आर्थिक सङ्कलन अहिले हाम्रो प्रमुख कार्यभार भयो, यो चाहिँ हामी कसरी गर्दैछौँ? जस्तो धुर्मुस सुन्तली नै अब विदेश पनि गए, ठाउँ ठाउँ पनि गएन होइन, त्यो पनि कसैले यसको लागि भनेर पनि उठाइराखेको छ, त्यो प्रक्रिया के हो, त्यो के छ,
हजुर, यसको प्रक्रिया चाहिँ जस्तो अहिले अब म तपाईँहरूलाई पहिला चाहिँ फर्स्ट चाहिँ यसको मोडालिटी के हो भन्ने विषय क्लियर गराउन चाहन्छु, होइन?
कति जति चाहिँ
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण गर्नुको मुख्य उद्देश्य भनेको खेलकुद क्षेत्रको समुन्नत विकासकै लागि हो। खेलाडीहरूको स्तर उन्नति र वृद्धि विकासका लागि यसको परिकल्पना गरिएको। जतिखेर क्रिकेटले चाहिँ एक दिवसीय मान्यता प्राप्त गर्यो त्यतिखेर हामी नमुना नेपाल परियोजना अगाडि बढाइरहेका थियौँ। सोही बखत चाहिँ चौतर्फी रूपमा चाहिँ हामीलाई रंगशाला निर्माण गर्नुपर्छ भनेर हाम्रा शुभचिन्तकहरू, हामीलाई सहयोग गर्ने सहयोगी मनहरूले तपाईँहरूले रंगशाला चाहिँ बनाउनुहोस्, हामी सहयोग गर्छौँ भनिसकेपछि हामीले क्रिकेट रंगशाला निर्माण गर्ने एउटा अठोट गऱ्यौँ। र रंगशाला त निर्माण गर्ने, पहिला त संरचना हेरौँ, काठमाडौँ उपत्यकाभित्र भएका खेलकुदका संरचना हेरौँ, केही खेलाडी साथीहरूसँग चाहिँ परामर्श पनि गरौँ, अन्तर्क्रिया पनि गरौँ, उहाँहरूको अवस्था के छ, चाहना के छ भनेर हामीले चाहिँ फर्स्ट चाहिँ सबैसँग चाहिँ त्यो प्रतिक्रियाहरू बुझ्यौँ। बुझ्ने क्रममा चाहिँ खेलकुदका संरचना देखेर, खेलाडीहरूको अवस्था देखेर साँच्चीकै हामी चाहिँ भावविह्वल पनि बन्यौँ। एउटा खेलाडीले खेल खेलेर निर्धक्कसँग चाहिँ बाँच्ने आधार बन्नुपर्छ भन्ने लाग्यो र त्यो निर्धक्कसँग बाँच्ने आधार बनाउनका लागि चाहिँ हामीले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको परिकल्पना गरेका हौँ र यो क्रिकेटको मात्रै रङ्गशाला होइन, अन्तर्राष्ट्रिय मापदण्डको क्रिकेटको रङ्गशाला भए पनि यो बहुउद्देश्य रङ्गशाला हो। सबै विधाका खेलहरू लगभग लगभग 34-35 वटा खेलहरू खेल्न मिल्ने संरचनाहरू यहाँ बन्छन् र यो एउटा खेलकुदको हब हो। र भोलिका दिनमा एउटा खेलाडीले अरू कुनै पनि चिजहरू सोच्नु नपरोस्, मात्रै मैले देशका लागि खेल खेल्नु छ, अन्तर्राष्ट्रिय पदकहरूमा मैले जित्नु छ, नेपालले जित्नु छ र मैले जिताउनु छ। उसको मुख्य मोटिभ, उसको लक्ष्य नै खेल खेलेर मात्रै देशको चिनारी अन्तर्राष्ट्रिय लेभलमा चाहिँ उच्च बनाउने हिसाबमा मात्रै होस् भनेर हामीले त्यो परिकल्पना गरिरहँदाखेरि यो एकाडेमिक मोडलमा बन्छ। भोलिका दिनमा 77वटै जिल्लाबाट महत्त्वपूर्ण विधाका खेलाडीहरू, क्रिकेट मात्र नभएर football, volleyball, basketball, taekwondo, swimming लगायतका हरेक जिल्लाबाट उत्कृष्ट खेलाडीहरू छनौट गरेर यही होस्टलमा राखेर यही एकाडेमी सञ्चालन गरेर प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने चाहिँ यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको मुख्य उद्देश्य, मुख्य लक्ष्य हो। र हामीले त्यसरी परिकल्पना गरेका हौँ र यो मल्टिपर्पज हो। अघि पनि मैले भने यो खेलकुदको हब निर्माण गर्न खोजेका हौँ हामीले, त्यो उद्देश्य अनुरूप यो अगाडि बढ्नेछ। र भोलिका दिनमा यो रङ्गशालालाई हामीले यसरी चाहिँ परिकल्पना गरेका हौँ कि भोलि धेरैभन्दा धेरै प्रतियोगिताहरू यहाँ अन्तर्राष्ट्रिय प्रतियोगिताहरू गराएर धेरैभन्दा धेरै चाहिँ आम्दानीको स्रोत यसलाई बनाएर जति पैसा सङ्कलन हुन्छ तिनै खेलाडीहरूको स्तर उन्नति र तिनै खेलाडीहरूको वृद्धि विकासका लागि खर्च हुने हो। यो चाहिँ कतै कमिसन जाने, यो कुनै व्यापारिक प्रयोजनका लागि खर्चिने होइन, यो सामाजिक कामकै मोडालिटी हो, विकासको परियोजना हो। तर हामीले प्राप्त रकमलाई भोलि सञ्चालन पश्चात आएको रकम तिनै खेलाडीहरूका लागि र रकम बचेको खण्डमा निरन्तर सामाजिक काम गर्नकै लागि हामीले यो रङ्गशाला बनाउने चाहिँ एउटा सङ्कल्प गरेका हौँ। अघिल्ला परियोजनाहरू सबै सहयोगी मनहरूको सहयोगले बनेका हुन् र हरेक बस्ती बनाउनका लागि हामी अपिल गर्थ्यौँ, सहयोग गरिदिनुहोस् भन्थ्यौँ। सबैजनाले हाम्रो भावनालाई बुझेर एकैसाथ सहयोग गरिदिनुहुन्थ्यो। एउटा बस्ती ठडियो, फेरि अर्को बस्ती बनाउन मन लाग्थ्यो, फेरि सहयोग गरिदिनुहोस्, फेरि अपिल गर्थ्यौँ, फेरि मागि नै रहन्थ्यौँ। सबैजनाले हाम्रो भावनाभन्दा पनि पीडितहरूको भावनालाई मध्यनजर गरेर सहयोग गरिदिनुहुन्थ्यो। चारवटा बस्ती त हामीले सहयोगको अपिल गरेरै बनायौँ। अहिले हामीले चाहेका थियौँ भनेदेखि फेरि अर्को एउटा बस्तीको परिकल्पना गर्थ्यौँ होला, फेरि त्यो बस्ती बनाउनको लागि सहयोगको अपिल गर्थ्यौँ होला, सबैजनाले खुलेर साथ र सहयोग गर्नुहुन्थ्यो होला। अर्को एउटा हस्पिटल बनाउने चाहिँ एउटा चाहिँ परिकल्पना गर्थ्यौँ होला, हस्पिटल बनाउँदैछौँ, नमुना हस्पिटल, त्यसलाई सहयोग गरिदिनुहोस् तपाईँहरूले भनेर अनुरोध गर्थ्यौँ, अपिल गर्थ्यौँ, फेरि हामीलाई सहयोग गर्नुहुन्थ्यो होला। फेरि एउटा विद्यालय बनाउन मन लाग्थ्यो, फेरि नमुना विद्यालय बनाउँछौँ, फेरि सहयोग गरिदिनुहोस् भन्थ्यौँ होला। हामीलाई पनि आफैलाई गाह्रो भइसक्यो पटक पटक सहयोगको अपिल गरिरहनका लागि, हामीलाई आफैलाई अप्ठ्यारो भइसक्यो कति चाहिँ हामीले चाहिँ मागिरहने। त्यसैले यो हामी अन्तिम पटक माग्दैछौँ ताकि भोलिको दिनमा कहिले पनि माग्नु नपरोस्, सहयोगको अपिलै गर्नु नपरोस् र निरन्तर सामाजिक काम गर्नकै लागि यसको परिकल्पना गरिएको हो। र यो रङ्गशाला बनिसकेपछि भोलि धेरैभन्दा धेरै अस्पतालहरू बनाउनलाई मद्दत पुग्नेछ, धेरैभन्दा धेरै विद्यालयहरू बनाउन सकिनेछ, धेरैभन्दा धेरै बस्तीहरू बनाउन सकिनेछ। अहिले गरेको सहयोगले जिन्दगीभरि चाहिँ सामाजिक काममै तपाईँहरूको योगदान हुनेछ। त्यसैले हामीले चाहिँ एकपटक माग्छौँ, तर एउटा प्रभावकारी हिसाबमा सिङ्गो देशकै विकासका लागि र सबै दुखी पीडित असहाय अशक्तहरूकै सेवा गर्नका लागि यो परिकल्पना गरिएको हो। र विशेष गरी हामी त एउटा सामाजिक अभियान बढाएर अगाडि बढिरहेका सामाजिक अभियन्ता हौँ र सामाजिक काम हाम्रो अभिन्न अङ्ग बनिसकेको छ। नसा नसामा सामाजिक सेवा छ हाम्रो। हामी कुनै पनि चिजमा पछि फर्किन सक्ने अवस्था छैन र हाम्रो जिन्दगी नै राष्ट्रका लागि समर्पित भइसकेको छ। त्यसैले राष्ट्रका लागि समर्पित जिन्दगी र सामाजिक काम नसा नसामा छ र त्यही चिजलाई निरन्तरता दिनका लागि हामीमा कुनै पनि स्वार्थ छैन। यो परियोजना आँट गरिरहँदाखेरि, यत्रो जोखिम मोलेर अगाडि बढिरहँदाखेरि हाम्रो देश नेपाल बनोस्, हामी बनाउन सक्छौँ। धेरैभन्दा धेरै अभियन्ता जन्माउनका लागि, धेरैभन्दा धेरै असल मानिसहरू जन्माउनका लागि हाम्रो अभियान भनेको सकारात्मक सोचको अभियान हो। कुनै पनि चिजले हामीलाई चाहिँ दिनभरि चाहिँ फ्रेस बनाइरहेको छैन। हामी नकारात्मक टिका टिप्पणी गरिरहेका छौँ, नकारात्मक चिजले यहाँ रातौँ रात कतिपय चिजहरू भाइरल भइरहेका छौँ, कुनै पनि चिजले इनर्जी दिएको छैन। निराशै निराशा भइरहेको अवस्थामा एउटा आशाको दियो मात्रै बाल्न खोजेका हौँ र हाम्रो मात्रै आँट, हामीले मात्र आँट गरेका हौँ। मैले अघि पनि भने, न हामी स्रोत र साधनले भरिपूर्ण नै व्यक्ति हौँ, मात्र एउटा पेसाले कलाकार हौँ, न हाम्रो त्यत्रो धेरै ठुलो ब्याकअप नै केही छ। हाम्रो ब्याकअप छ त नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, स्रोत साधन भनेकै सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी हो। त्यसैले उहाँहरूकै आशीर्वाद, उहाँहरूकै सहयोगले यो बन्नेछ र सबैको सहयोगले बनेको विश्वको पहिलो जनस्तरबाट बनेको मौलिक रंगशाला, यो नेपालीपन झल्किने रंगशाला, नेपालका सांस्कृतिक, धार्मिक, प्राकृतिक सम्पदाहरूको चिनारी सहितको यो रंगशाला बन्नेछ। अत्यन्तै सुन्दर रंगशाला बन्नेछ। म धेरै नभनौँ किनभने भोलिका दिनमा तपाईँहरूले देख्नुहुनेछ, तपाईँहरूकै ठाउँमा बन्दैछ। हेर्दा हेर्दै देख्दा देख्दै त्यो एउटा सुन्दर रंगशाला जे बाचा गरेको थियो त्यो रंगशाला बनाउनका लागि तपाईँहरूले आजकै दिनबाट आफ्नो ठाउँबाट सकारात्मक सन्देश प्रवाह गर्ने हिसाबमा मैले बनाउने हो भन्ने हिसाबमा हजुरहरू सबैजनाले लिइदिनु भने यो रंगशाला साँच्चीकै हामीले जे बाचा गरेको त्यो रंगशाला बन्छ।
मैले हामीले स्रोत हामीले चाहिँ आर्थिक।
ठुलो अभियान हामी सञ्चालन गर्दैछौँ। विशेष गरी जनस्तरबाट बन्न लागेको विश्वकै पहिलो मौलिक रंगशालाको हिसाबमा हामीले परिकल्पना गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियानमा तपाईँहरू सबैजना अभियन्ता बनिदिनुहोस्। तपाईँ हाम्रो सहयोगले बन्ने हो यो रंगशाला। हामीले त मात्रै एउटा परिकल्पना गरेका हौँ र धुर्मुस सुन्तली फाउन्डेसनले त मात्रै एउटा संयोजनकारी भूमिका मात्रै निर्वाह गर्न खोजेको हो। यो सबै मिलेर बन्ने रंगशाला हो। मेचीदेखि कालीसम्म, स्वदेशदेखि विदेशसम्म जहाँ जहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू छरिएर रहनुभएको छ सबैलाई हामीले एउटा सहयोगको अपिल पनि गरेका छौँ। सबै पक्षलाई, इभन सरकारलाई पनि, सबैलाई चाहिँ हामीले अनुरोध गरिरहेका छौँ, अपिल गरिरहेका छौँ र तपाईँहरूलाई विशेष हामी चाहिँ अनुरोध गरिरहेका छौँ कि यसको अभियन्ता बनिदिनुहोस् र तपाईँहरूले यसको अपनत्व ग्रहण गरिदिनुहोस् कि हामीले जे बाचा गरेका छौँ सम्पूर्ण सहयोगी मनहरूको सहयोग जुटेको खण्डमा निर्धारित समय जुन हामीले 2 वर्षभित्रमा रंगशाला कम्प्लिट गर्छौँ शिलान्यासका मितिले भनेका छौँ, त्यही अवधिमा रंगशाला ठडिन्छ।